हेलो नमस्ते सबैजनालाई, स्वागत छ है पासा ब्लगमा। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। र आज हाम्रो स्याटरडे, बिदाको दिन। आज पनि हामी फेरि यसो रमाइलो गरौँ न त भनेर खोलातिर लागिसकेका छौँ। आजको मेरो साथमा साथीहरू हुनुहुन्छ। आज हाम्रो जम्बो टोलीहरू हुनुहुन्छ। प्रेम सर अनि चेत सर, विनोद सर, लेख सर हुनुहुन्छ। र आज पनि माछा मारेको भ्लग लिएर आउन लागिरहेको छु। आज हामीले माछा कति मार्छौँ तपाईँहरूलाई भरे स्पष्ट देखाउनेछु, हेर्दै जानु होला है। हामी अहिले जराटारको प्राङ्गणमा छौँ। 10:30 बजेको टन्टलापुर घाममा।
माटो हेरेर यहाँ जाली लाएर बनायो भने
ल है, एकदम हरियो। यहाँ कतातिर हो पार्क बन्नु लागेको भनेको?
पार्क बन्नु आँटेको छ भने है।
पार्कलाई अस्ति यसो अनुगमन भएको छ भन्ने सुनेको थिएँ।
यसको अगाडि नै होला, फिल्डलाई यता पखाएर।
प्रेम सर हुनुहुन्छ हाम्रो यहाँ, छाता ओढेर हो हिँड्नुहुने।
के हो तपाईँ घरको?
हेलो ए सर, हेलो।
अब हामी चाहिँ माछा मार्न है। सर, अब कति खोल्नु भयो नि त? यो सरले पाइप खोलौँ।
केल्मीको पाइन्ट खोल्नु त। गाइज, हामी जाँदैछौँ। माछा चाहिँ कति मार्ने हो। पानी पनि धमिलो धमिलो छ, जाल पनि सानो सानो छ, खोला ठुलो छ। माछा चाहिँ कति मार्ने हो। हामी चाहिँ एकदम जम्बो टोली हिँडिरहेको छु, हेर्नु होला है। घाम चाहिँ मस्त छ है घाम। हो, माछा मार्ने किङ मास्टरै हो नि हाम्रो लेख सर त। अरे दाइ।
के हुन्छ नि यार, जाल च्यातियो भने बुन्न पर्छ, माछा लागेन भने रिस उठ्छ।
हो, माछा लागेन भने चाहिँ आज चाहिँ पिसातै लागेको छ कि क्या हो भन्छु, यसो मन्त्र लाउँछु क्या, यसो ढोकढाक गर्छु, फुकफाक गर्छु, के भयो भन्छु।
होइन?
कुन खोला मिसियो भनेको भालखोले हो यो, भालखोले हो। तल होला त होइन नि, अलि तल है,
होइन, तर यो होइन, यो त
होइन अलि तल त। चरा त योभन्दा ठुलो होला। अहिले अलि दिउँसो गऱ्यो भने मान्छे आएर हुँदैन, त्यो भएर बरु छिट्टै खाना खाने खाइहाल्ने। 3 पाटन गाउँपालिका वडा नम्बर 5 हामी यो मजुवा दोभान भन्ने ठाउँमा छौँ अहिले चाहिँ। तलैबाट आउन त भनेर सबैजनाले भन्नुभयो, अनि आज चाहिँ तलबाट खेलौँ भनेर आइरहेको छौँ। हेरौँ, होप माछा लागोस् है, सबैजनालाई यसो यति यति भने पनि पुगोस्, सचार खान भने पनि त्यही प्रतीक्षा कामनासहित हामी आएका छौँ। अब एक दुईवटा घुम्ती तल गइसकेपछि हामी जाल हान्नु सुरु हुनेछु, त्यहाँको भिडियो लिएर आउनेछु है। हजुर, ल रेडी भइसक्यौँ है हामी अब टक्क लाएर।
जाल अलि चराबाट किन ल्याउनु त,
हेलो,
हेर न।
मेरो हातमा आइफोन
मजाबाट अलिक तल मजा।
यो फोटो हाल्नु
ल ओके राखेको। रेडी भइसक्यो है हाम्रो लेकु सरबाट भइसक्यो। अब उद्घाटन हुन्छ। अब क्यामेरा है, म पनि रेडी हुनु पर्यो।
साला आँखामा टक्कै आँखा यार, चस्मा लगाएर आउनु पर्ने रहेछ।
माछा पक्रिनु
ल अब चाहिँ हाम्रो टोलीहरू पुरै रेडी हुँदैछ है, ट्याक्क यहाँदेखि सुरु हुँदैछ। अलिक अलिक यसो ढोगेर सोगेर हान है, ट्याक्कसँगले आज चाहिँ मिठो हान्नुपर्छ है। ल
चाल्दै खटाउँदै गर्नुपर्छ क्या आज।
आज यो अनि यो न भनेछ भने त हाने हाने हो,
ल्याएको छैन त्यो नभए म जतिबाट किन्नुपर्छ भने त च्यातिहाल्यो भने टार्ने खटाउने।
हाने हाने।
ल एउटा एउटा निकालिहाल्नु त साथी हो, एउटा एउटा निकालेर ढडियामा हालिहाल्नु।
आफ्नो ठोक्दैछ है टोलीहरूले अब। ल एकैचोटि है, एकैचोटि है। खोइ ए ल एउटा सानो भयो भने परेछ है। ल हाम्रो पासाल ठटाउँदैछ है, उद्घाटन भयो है, थोरै उद्घाटन भयो है। ल ल ड्याम हानिदियो, लभली। केटाहरूले ड्याम कि ड्याम हानिरहेको छ। ओइ सानो दस नि त यार, केटोले त्यहाँ पारेको छ है एउटा माल चाहिँ। त्यसलाई निचर है,
यहाँ त।
खस्ने नै साल आइरहेको छैन हौ। यता आऊ, अब यता आऊ।
गाइस हामी चाहिँ अब खाजा खान लागेको है, भोकले मर्नु हो।
अनि खोइ त अनि किन यति ल्यायो माछा?
माछा चाहिँ त्यस्तै हो माथिको।
के ए मूर्ख त्यहाँ एउटा धेरै छ क्या ऱ्यापिङमा।
अब अहिले हाम्रो ब्रेक छ, ब्रेक टाइम, खाजा खाने टाइम छ, खाजा खान लागिरहेको छौँ है।
यो हो यार, के हुने यो धेर
टक्क हामी यहाँ प्राङ्गणमा छौँ।
मलाई यता उ ल्याएको छु, प्लास्टिक ल्याएको छु, चप पनि ल्याएको छु,
ल खाउँ है खाजा।
सबैले एक एउटा त्यो हालेर दिउँ त
चप पनि ल्याएको छु। यता मान्छे बनेन बन्ने हामी
ओइ चम्चा खाएन
पर्ने नि।
बन्नु।
किन नभन्नु, उहाँ समा हान्ने हो।
ए त्यो माछा त्यो निकाल्नु त, त्यहाँ निकालेर हाल्नु।
के निकाल्नु हो बुढा?
त्यहाँ त्यो ए त्यहाँनिर एउटा केचपको प्लास्टिक छ है,
यो त मलाई चाहिँदैन।
त्यो केचपको प्लास्टिक यहाँ छ।
खाजा खाने ब्रेक है हाम्रो यो चाहिँ अहिले।
चाउमिन हाल्नु त्यसमा भाँडामा।
केचप धेरै चाहिन्छ, केचप चाहिन्छ,
ऊ छैन यो त्यो चम्चा।
यो चाहिन्छ, यो हाल्नु के छ नवीन।
तर थोरै हाल्नु नहाल्ने, म नहाल्ने त छोरा त
ओ यहाँ थोरै हालिदिनु है, हातले हान्नु गयो पनि जान्छ, जाओस्, हातले हाल्नु है।
के हो त्यो केचप? ए केचप अँ ल त्यो थाहा पनि त हो, त्यो के हो हाल्ने रे
कसलाई त्यहाँ उति छ प्लास्टिकको दिनु छ।
थाहा पनि त। ल
ल यहाँ प्लास्टिकमा ल
किन चाउमिन थोरै ल्याएको हो र?
चाउमिन थोरै हिँडेका मूर्ख, त्यो ऱ्यापिङ पेपर पुगेन भन्दैछु, कति भयो
अनि के हो भने ल्याउनु पर्छ नि यार,
कहिले बुझ्ने।
त्यति नखाए त अघाउँदैन।
हातले हाल्ने
थाहा पनि त यता
ल खोइ
हाल्छ ल। ए फोहोरी हेर न त्यो गइला
ए आमा, ए चिसो त सार्नु यो
कसरी हाल्नु हौ मैले चाहिँ यार,
हातले हान्दैन।
चाउमिन हाल्ने म त चम्चाले हाल्छु।
चम्चा पनि छ यहाँ, चम्चा पनि छ, अर्को पनि छ।
यहाँ त निकाल हो पातोमा तिमीहरू निकाल
भोक त मिठो लागेको छ है।
मलाई चाहिँ धेरै भयो लास्टमा गर्दा। ए
झोल निकाल त धेरै भयो भने जहाँ भोक लाग्यो।
भनेको क्या लास्टमा गर्दा गर्दा मलाई
गाइस अब हामी चाउमिन खान थाल्यो। कम त भोक लाग्यो, कसरी बोल्नु हौ? भोक लाग्यो लास्ट यहाँ सासै फेरि नहुने भइसकेको छ।
यता ऊ हो सस हो त्यो त यार। के खाएको थियो?
नवीन के छ?
हातमा त दिने हातमा दिने होला नि गाइजहरू माछा मार्दा
नहाल्ने मात्रै छ।
होइन, यो मिठो हो नि त, यो पलै मिठो हो क्या, यो पल मिठो हो।
मासु चाहिँ हाम्रो यता छ।
मलाई धेरै भयो माछा यार।
को हो न तपाईँलाई बोल्नु
चमिरा त
सोफाइ चाहिँ फेरि मरद हुन्छ है हाम्रो दाजुको।
सबै मरद हुन्छ यता। कहाँ भोक लागेको?
भोक त कम लागेको छ त, सासै फेरि नहुने भइसकेको छ यहाँ।
बोतल भयो भने पानी लाउँछ
त्यो हो कि के भयो त? त्यो भयो यार।
हल्का आएछ
अलिक सानो सानो घाँस खानु न।
बढी मलाई चाहिँ भएन ल खाने
खाने नि अहिले खाने। ल है गाइस, अब हामी खाँदापछि फेरि माछा मार्न लाग्नेछौँ।
जालमा पनि आइदिन्छ
मैले चाहिँ एक पोका चाउचाउ पनि सकेँ है। एक पोका चाउचाउ सकेर फेरि यहाँ हाम्रो सरको आदि थपेर
लोन दाइले पहिलादेखि माछा मार्नु थाल्यो क्या बुढाले। चौथो पाँचौँमा गर्ने भनेर होइन चाचा, अहिले दिएन नि त जस्तो लाग्छ।
फेरि हाफ खान लागिरहेको छ है। भोक लाएर आज चाहिँ धेरै गाह्रो भयो साथीहरू।
चौथोमा दिएर दियो र दिएन, एक दुई साल चाहिँ भएको थियो।
त्यो नुन मलाई पनि थोरै,
खै के थाहा त मलाई त्यो।
नुन सक्यो विनोद, त्यहाँ नुन सक्यो हो?
वरुण दाइले त्यही गरेर जस्तो लाग्यो क्या।
मसँग त पहिले त्यति धेरै थिएन नि, यहाँ आएपछि
हँ
कति हो यहाँ अलिकति
बेसी
खोइ ल्याउनु यार त्यो त्यहाँ ऊ चेसर त्यो ल्याउनु त, नुन थोरै थोरै रह यार।
वरुण दाइले चौथो पाँचौँ त ऊ भयो नि स्लाइड भएन, अहिले चाहिँ अफिस आउने भनेर चौथो पाँचौँमा दिएन। अहिले आएर बुढामा
कस्तो छ, रमाइलो भइरहेछ सबजनालाई?
अफिसमा पनि त्यति धेरै जाने तयारी गरेको थिएँ नि।
हलेक दाइ रमाइलो भइरह।
अनि फर्स्ट पेपर तयारी भएन।
ल गाइस, हामी चाहिँ अब माछा मारेर फर्किसक्यौँ। अब अलिकति माथि पुगेर चाहिँ के गर्ने, हामी माछा भागभन्डा लाउने होइन विनोद? थकाइ लगाएर मर्नुभयो। बिहान कति, हामी बिहान कति 9-10 बजीदेखि हिँडेको, अहिले 5:30 भयो। 5:30 बजीसम्म हामी खोलामै छौँ। माछा चाहिँ छैन, रहर चाहिँ हाम्रो पुरा भयो। थकाइ लगाएर मर्नु भएको छ सबैजना।
पानी यहाँ छ है,
ल पानी पनि तिर्खा लगाइरहेछ, पानी तिर्खा लगाइरहेछ, पानी पनि भेट्यो है।
पानी यहाँ अहिले थियो यार। ए यहाँ रहेछ ल। बोर्डको छ पानी मस्त यहाँ छ्याङ छ छ्याङ।
ल पानी खानु पऱ्यो है हजुर।
ल गाइसहरू ल खाऊ, यहाँ बोर्डको छ।
प्रेम साहब कस्तो भयो आजको माछा मार्ने चाहिँ?
आजको माछा मारा एकदम रोमान्टिक भयो समग्रमा। अब आगामी दिनहरूमा पनि यस्तै रमाइलो गर्नेछौँ हामी।
रमाइलो भयो माछा चाहिँ मार्न पाओस् तर होइन।
पछाडि चाहिँ अब एक एक बटुको खाएपछि आज रातभरिलाई पुग्छ, निन्द्रा पनि मजाले लाग्छ।
तपाईँलाई विनोद बाबु कस्तो भयो?
मर्नु लाग्यो।
मर्नु भएको छ है। तर हाम्रो यहाँ ज्याद्रो मान्छे चाहिँ के भएन होला है।
मलाई त केही भएन, भरे त माछासँग हो टक्क भात खाएपछि त रन्ने रहेन, रन्का पनि भइहाल्छ नि त्यसो त।
के
ल है पानी चाहिँ खानु पऱ्यो, ल पानी खाउँ।
ए यस्तो पनि के खानु हो, पानी नै
के भयो तिमीलाई चाहिँ खसी परातो भएको त तिमी?
को होइन, यो भित्रसम्म भिजा खान्छ भित्र, त्यो भएर हल्का त्यो भात जस्तो भएर क्या, त्यो भएर भक्लाङ भक्लाङ भइरहेको छ।
अँ आम्माम, के भन्नु, सास फेऱ्यो नि गाह्रो हो। दुईजना मिठो गीत भइरहेको छ है।
ओ शिरमा
ल गाइस, हामी चाहिँ रुममा आइपुग्यौँ है। पानीले गरेर अलिअलि होइन, हामी रुममा आइसक्यौँ।
अनि बिरालोले खाइदिनु क्या अहिले।
अब हामी यहाँ हाम्रो अनबक्सिङ हुँदैछ, हेर्नु होला आजको माछा हामीले कति मार्यौँ।
हामीले बल छ
ल आउनुहोस् त साथीहरू।
सिधै भएन नि।
ओइ
यति हो?
अझै झर्नु पर्छ त।
अनबक्सिङ हुँदैछ है हाम्रो आजको माछा।
यति हो, राम्रै भएछ त
यति हो?
ए सिकिन गयो।
म कति छ त्यो
यति त हो त हौ। ल भाइ यति हो, अब हामी भाग लाउने काम हुन्छ।
लगभग 800 ग्राम जति छ, 800 ग्राम जति छ होला।
बढी छ होला।
कस्तो आएको छ? 1 केजीभन्दा बढी
1 केजीभन्दा बेसी छ नि यहाँ त।
हो र?
अनि यहाँ 1 केजीभन्दा बेसी छ नि त।
दुई हात दुई चार हो कि क्या हो?
1 केजी कति जान्छ र? 1 केजी मासु कति हुन्छ
बेसी छ यार, 1 केजी 20।
म अनुहार गर्छु।
अनुमान गर्नु त।
यहाँ 1.5 केजी छ यहाँ। यहाँ चेप्टियो छ है।
हुन्छ हुन्छ।
ल यसलाई के असर पर्दैन
चेप्टेको चाप्टेको अलिक मजाले ठकठकाउनु न हो, ठकठकाउनु त।
त्यो दुमो बस्छ क्या, दुमो।
ल
ऊ झऱ्यो झऱ्यो।
त्यो चेप्टेको ओरेको हो क्या गनाउने।
अनि ठुलो मान्छे
त्यो लेख्दै
म त भाग
ल्याङ्गे नगर न फेरि
कस्तो ल्याउने माछा भाग हालिदिँदैन।
प्रेम सरले भाग लाउनुहुन्छ।
के हो यो?
खोइ ल्याउनु त, खोइ ल्याउनु त, अनि ल्याउनु न, एक घुड्की खाऊ न। के छ, माछा हो कि अरू के हो? माछा हो भने तान्नु, अरू हो भने छोडिदिनु।
खेडी हो क्या?
रेडी रहेछ क्या?
छ एक एकवटा पुग्छ।
साथीहरू ल्याउँ है, कागज ल्याउँ है।
हाम्रो यो जाल हान्दा नि अलिक ठुलो लाग्छ है,
माछा भुँडी आयो क्या, म आयो क्या।
भुँडी आयो होइन, ठुल्ठुलो ठुलो छानु होइन, अनि ठुल्ठुलो ठुल्ठुलो
ठुलो लाग्छ।
म त आउँदैन क्या भाग लाउनु
ठुल्ठुलो ठुल्ठुलो छान्नु न, ठुल्ठुलो छान्यो भने भाग लाउँछ। देख्दैन हो क्या सिक्कलले यहाँ भाग लाउने।
कसो भन्ने मलाई थाहा छैन, यो म भाग लाउँदै पछि आफ्नो
ल्याङ नगर्ने गाइस।
मलाई त अलिक सानो सानो जति जति दिए नि हुन्छ।
अब चाहिँ हामी आज चाहिँ थकाइ लगाएर मर्नु भएको छ,
अनि म खेल्ने मान्छे अनि म थाक्दिनँ यार, जाल हान्ने मान्छेहरू थाक्दिन्छ नि यार।
जाल हान्ने ठुलो राख्नु न, अलिक ठुलो राख्नु न जाल हान्ने।
पर्दैन त्यस्तो।
ल खै ल्याउनु त ल, केमा हाल्ने भाग?
यसो यसो राख्नु न चाल।
यस्तो गरौँ न, यो प्लास्टिकलाई यहाँ निकालौँ न, भुइँमा नझारिकन गरौँ,
होइन नि, यति त्यो स्यापले राख्नु हुँदैन।
यो भएन क्या।
त्यता एउटा पेपर ल्याउनु।
त्यसलाई यहाँ कम सकाउ सोच्ने भुटेर खुवाइदिनु भनेर।
चेसरलाई लाने होला, लाएर दिनुपर्छ। चेसरको भाग मानेर ऊ एक टिकट खाने रे त।
टाइगर टाइगर
ल अब प्रेम सरले भाग लाउँदै हुनुहुन्छ, हेर्नु है। एक दुईवटा चाहिँ अलिक ठुल्ठुलो छ, अरू चाहिँ फेरि त्यस्तै हो। एउटा चाहिँ अलिक ठुल्ठुलो छ,
जादु हान्यो
अरू चाहिँ फेरि त्यस्तै हो है साथीहरू। हेर्नु है, आज यहाँ टक्क भाग लाउँदै हुनुहुन्छ। आज यसलाई रप्प पार्नु पऱ्यो। के गर्नु, भोक लागेर मर्नु भएको छ। थकाइ लागेको छ, भिजेर ढुट्टो भइरहेको छ अनुहार त्यस्तै घाममा कालो कुन्ता कालो, झन् कालो, एकदम ओभर कालो भइयो आज।
मेरो जाल प्लास्टिक दिइराख्यो फेरि भोलि।
जाल हाल्ने टोलीहरूलाई चाहिँ अलिक झ्याप्प हालिदिनु पर्थ्यो। सोचे भन्दा धेरै धेरै भयो भाग।
हाम्रो माछाको भाग
रुममै हाल्ने?
ठुलोमै त हो त, मलाई बुझेको हुँदैन नि त।
त्यहाँ हाल्ने सजिलो हुन्छ। ल माछा मारेर रमाइलो भयो।
बनाएको छ
बनाएको छ यार, बिस्तारै बिस्तारै हाल्नु न।
बनाएको छ
बनाएको नि त्यस्तो।
अगाडि भएको मान्छेलाई सर
फेरि ए बिस्तारै निचे मर्नेछ नि ल।
हराएको त्यहाँबाट पाउँ।
भागमै टिभी पऱ्यो है। त्यहाँ पनि छ। पाँचजना छौँ हामी, चारजना, त्यहाँ एकजना हुनुहुन्छ, पाँचजना।
पुदुना, यो पुदुना माछा हो क्या यो बनाएको।
छिट्टो गर्नु होला है।
बडी बिल्डर के हो, सिक्स प्याक भन्ने केही छैन।
हड्डी निस्केको सिस्टम छ।
हड्डी निस्केको सिक्स प्याक छ है तपाईँको।
एउटा प्लास्टिकमा हाल्दा
ल गाइस, सबैजनालाई फेरि पनि नमस्ते। हाम्रो माछा मारेको भिडियो कस्तो भयो सबैजनाले हेरेर माया गरिदिनु होला। साथै भिडियोलाई सेयर, सब्सक्राइब, त्यसपछि लाइक, कमेन्ट सबै थोक गरिदिनु होला, माया गरिदिनु होला है
अहिले आउँछ ल।
यो मम्मीको यो टिप्दैन नि फेरि घरमा
हजुरहरू। सबैलाई नमस्ते, बाई बाई भन्न चाहन्छु। बाई बाई ल सबैजनाबाट बाई बाई है, सबैजनाबाट हजुरहरूलाई बाई बाई। भिडियोलाई हेरेर धेरै धेरै माया गरिदिनु होला। अस्तिको भिडियोको पनि भ्युज स्युज ठिकै भइरहेछ, राम्रै गएको छ। त्यसको पनि हेरेर माया गरिदिनु होला है हजुर।